नझुक्किनुहोस्, बलिउडकी नभई नेपाली रजतपटकी उदयमान नायिका हुन् यिनी। लेखनाथ पोखरामा जन्मिएकी उनी केही वर्ष पहिले नेपाली चलचित्र सान मार्फत नेपाली फिल्मी दुनियाँमा प्रवेश गरेकी हुन्। निकै हँसिली आकर्षक जिउडालकी धनी अनुस्का फेरि चलचित्र डी कम्पनी मार्फत नेपाली रजतपटमा आगमन गर्न लागेकी छिन्। सान चलचित्रमा भएका कमी कमजोरी सच्याउँदै यसपटक भने हरेक पुस्ताको मनमा डेरा जमाउने कोसिस गरेको छु हाँस्दै भनिन्। यो बीचमा नृत्य अभिनय सिकेर समय बिताउने बताउने उनी बुटवलमा बसोबास गरिरहेकी 20 वर्षीय अनुस्काले यसअघि विस्फोट तथा भोजपुरी चलचित्र देशवा के खातिर में पनि अभिनय गरिसकेकी छिन्। यसो त उनको नेपाली मात्र नभई भोजपुरी चलचित्र दुल्हन ही दाहिज है पनि प्रदर्शनको क्रममा छ। उक्त चलचित्रमा दमदार अभिनय देखाएकी अनुस्का फिल्मको ट्रेलर सार्वजनिक भएदेखि नै निर्माता निर्देशकको नजरमा परेकी छिन्। दिनहुँ जसो म्युजिक भिडियोको लागि अफर आइरहेको छ उनी भन्छन्। ती चलचित्रमा नायिकाको भूमिका निर्वाह गर्नुअघि अनुस्काले कसलाई दिउँ यो जोवन, भुल भए माफ गर, तुलसी आदि चलचित्रहरूमा सहायक कलाकारका रूपमा काम गरेकी थिइन्। 5 फिट 2 इन्च अग्ली अनुस्का बलिउड नायिकासँग आफ्नो नाम थर मिल्नु सुखद संयोग भएको बताउँछिन्। चलचित्र क्षेत्रमा नायिका हुनुभन्दा अघि केही फिल्ममा सहनायिकाको भूमिका र केही म्युजिक भिडियोमा अभिनय गरेकी उनले मोडलिङ क्षेत्रमा पनि छुट्टै स्थान बनाएकी छिन्। अभिनयको फ्यान त धेरै छन् नै, उनको सुन्दरताको वर्णन गर्नेहरू पनि धेरै भेटिन्छन्। ग्ल्यामरको दुनियाँमा मोडलिङ एक ऐना हो भन्ने उनी फेसन सोको माध्यमबाट आफ्नो व्यक्तित्व, बौद्धिकता र सौन्दर्यताको विकास गराउने माध्यम हो भन्ने बताउँछिन्। प्रेमको विषयमा अनभिज्ञता प्रकट गर्ने उनी पछिल्लो समयमा विभिन्न स्टेज सोमा आफ्नो प्रस्तुति राख्न थालेकी अनुस्का विराटनगरमा सम्पन्न किड्स अफ the इयरको जजको रूपमा समेत देखा परेकी थिइन्।